भजन संग्रह 68, प्रधान वादकका लागि दाउदको एउटा भजन अर्थात् गीत। 1। परमेश्वर उठुन्, उहाँका शत्रुहरू छरपष्ट होउन्, उहाँलाई घृणा गर्नेहरू पनि उहाँको सामुबाट भागुन्। 2। जसरी धुवाँ धपाइन्छ त्यसरी नै तिनीहरूलाई धपाउनुहोस्, जसरी आगोको सामु मैन पग्लिन्छ त्यसरी नै दुष्टहरू परमेश्वरको उपस्थितिबाट नष्ट होउन्। 3। तर धर्मी जनहरू आनन्दित होउन्, परमेश्वरको सामु उनीहरू प्रफुल्लित होउन्, हो उनीहरू हर्षले रमाउन्। 4। परमेश्वरका निम्ति गीत गाओ, उहाँको नामको स्तुति गाओ, उहाँको नाम याहमा आकाशमाथि सवार हुनुहुनेको बढाइ गर र उहाँको सामु प्रफुल्लित हौ। 5। परमेश्वर आफ्ना पवित्र निवास स्थानमा टुहुराहरूको पिता र विधवाहरूको न्यायकर्ता हुनुहुन्छ। 6। परमेश्वरले एक्लो परेकाहरूलाई परिवारभित्र राख्नुहुन्छ, साङ्लाहरूले बाँधिएकाहरूलाई उहाँले निकालेर ल्याउनुहुन्छ, तर विद्रोहीहरू सुक्खा भूमिमा बस्छन्। 7। हे परमेश्वर, जब तपाईँ आफ्ना जनहरूको अघि अघि हिँड्नुभयो तब तपाईँ उजाड स्थान भएर प्रस्थान गर्नुभयो। 8। तब पृथ्वी काम्यो, परमेश्वरको उपस्थितिमा आकाश पनि टप्कन थाल्यो। परमेश्वर इजरायलका परमेश्वरको उपस्थितिमा सिनाई पर्वत पनि डगमगायो। 9। हे परमेश्वर, तपाईँले प्रशस्त गरी पानी वर्षाउनुभयो, जसद्वारा तपाईँले आफ्नो निज सम्पत्तिलाई त्यो थाकेको बेला स्थिर पार्नुभयो। 10। तपाईँको झुण्ड यसमा बसेको छ। हे परमेश्वर, तपाईँले आफ्नो भलाइले गरिबहरूका निम्ति प्रबन्ध गर्नुभएको छ। 11। प्रभुले वचन दिनुभयो, त्यो सुनाउनेहरूको एउटा ठूलो भिड नै थियो। 12। सेनाहरूका राजाहरू छिटो छिटो भागे अनि जो घरमा बसी त्यसले लुटको माल बाँडी। 13। तिमीहरू भेडा गोठहरूको बीचमा ढल्के तापनि तिमीहरू ढुकुरका चाँदीले ढाकिएका पखेटाहरू जस्ता र पहेँला सुनले ढाकिएका त्यसका प्वाखहरू जस्ता हुनेछौ। 14। जब सर्वशक्तिमानले यसमा राजाहरूलाई तितर बितर पार्नुभयो तब त्यो सलमोन पर्वतमा परेको हिउँ झैँ सेतो भयो। 15। परमेश्वरको पहाड बाशानको पहाड झैँ अग्लो पहाड। 16। हे अग्ला पहाडहरू हो, तिमीहरू किन उफ्रन्छौ? यो त्यही पहाड हो जहाँ परमेश्वर वास गर्न चाहनुहुन्छ। हो, यसमा परमप्रभुले सदा सर्वदा वास गर्नुहुनेछ। 17। परमेश्वरका रथहरू 20,000 छन्, हजारौं स्वर्गदूतहरू छन्। प्रभु पवित्र स्थानमा सिनाईमा झैँ उनीहरूको मध्य हुनुहुन्छ। 18। तपाईँ उच्च स्थानमा उक्लनु भएको छ र कैदलाई कैद गरेर लैजानु भएको छ। यहाँ परमेश्वर उनीहरूको बीचमा वास गरून् भनेर तपाईँले मानिसहरूका निम्ति, विद्रोहीहरूका निम्ति पनि दानहरू ग्रहण गर्नुभएको छ। 19। प्रभु हाम्रा उद्धारका परमेश्वर धन्यका हुन्, जसले दिनहुँ हामीमाथि उपकारहरू लादिदिनुहुन्छ। 20। हाम्रा परमेश्वर उद्धारका परमेश्वर हुनुहुन्छ, मृत्युबाट उम्कने बाटाहरू पनि प्रभु यहोवाकै हुन्। 21। तर निश्चय परमेश्वरले आफ्ना शत्रुहरूको टाउको र आफ्नो अपराधहरूमा हिँडिरहने मानिसको केसले भरिएको खोपडीलाई फुटाइदिनुहुनेछ। 22। प्रभुले भन्नुभयो, म बाशानबाट फेरि ल्याउनेछु, म मेरा जनहरूलाई समुद्रका गहिराईहरूबाट फेरि ल्याउनेछु। 23। फलस्वरूप तिम्रा शत्रुहरूको रगतमा तिम्रो पाउ र तिम्रा कुकुरहरूको जिब्रो पनि त्यसमै चोपिएका हुनेछन्। 24। हे परमेश्वर, उनीहरूले तपाईँ हिँडडुल गर्नुभएको अर्थात् मेरा परमेश्वर मेरा राजा पवित्र स्थानमा हिँडडुल गर्नुभएको देखेका छन्। 25। गायकहरू अघि अघि हिँडे, तारवाला बाजा बजाउनेहरू पछि पछि लागे, तिनीहरूमध्ये खैँजडी बजाइरहेका कन्याहरू थिए। 26। हे इजरायलका मूलबाट निस्केकाहरू हो, सभाहरूमा परमेश्वर प्रभुलाई धन्यको भन। 27। त्यहाँ उनीहरूको अगुवा सानो बिन्यामिन, यहुदाका शासकहरू र तिनीहरूको झुण्ड, जेबुलोनका शासकहरू र नप्तालीका शासकहरू छन्। 28। तिम्रा परमेश्वरले तिम्रो बललाई आज्ञा गर्नुभएको छ। हे परमेश्वर, तपाईँले हाम्रा निम्ति जे गर्नुभएको छ त्यसलाई बलियो पार्नुहोस्। 29। यरूशलेममा भएको तपाईँको मन्दिरको कारणले राजाहरूले तपाईँका निम्ति भेटी ल्याउनेछन्। 30। जबसम्म हरेकले चाँदीका टुक्राहरू लिएर आफूलाई अधीनतामा सुम्पदैन तबसम्म निगालो घारीका पशुहरू जाति जातिका मानिसहरूका बाछाहरूको साथमा साँडेहरूको बथानलाई हप्काउनुहोस्। लडाईँमा खुसी हुने मानिसहरूलाई तितर बितर पार्नुहोस्। 31। मिश्र देशबाट भारदारहरू निस्की आउनेछन्, कुश देशले चाँडै आफ्नो हात परमेश्वरतर्फ फैलाउनेछ। 32। हे परमेश्वरका राज्यहरू हो, परमेश्वरका निम्ति गाओ, प्रभुका निम्ति स्तुति गाओ। 33।
उहाँका निम्ति जो सर्वोच्च स्वर्गमाथि सवार गर्नुहुन्छ, जो प्राचीन कालदेखि छन्। उहाँले आफ्नो आवाज, शक्तिशाली आवाज पठाउनुहुन्छ। 34। सामर्थ्य परमेश्वरकै हो भनी भन। उहाँको सर्वश्रेष्ठता इजरायलमाथि छ र उहाँको सामर्थ्य बादलहरूमा छ। 35। हे परमेश्वर, तपाईँ आफ्ना पवित्र स्थानहरूदेखि नै भययोग्य हुनुहुन्छ। इजरायलका परमेश्वर उहाँ नै हुनुहुन्छ, जसले आफ्ना जनहरूलाई बल र सामर्थ्य दिनुहुन्छ। परमेश्वर धन्यका हुन्।